यो घामटेहरू यस्तो छ नि, यिनीहरूको एटिट्युड, आमामामामामा, महारानीहरूको एटिट्युड त सानो हुँदैन।
म त हेर्दैछु यो बहिनीहरूले साह्रै जानेर त गरेको
अबि उनीहरू त महारानीहरू हो नि। अबि कत्रो हप्काइ दप्काइ यहाँनिर हामी त फ्रीमा घुम्न रोमान्स गर्न आए जतिकै गरेर एटिट्युड त्यत्रो देखाउँछ नि।
जब तिमीहरूको अर्को अर्को त हुन्छ त, ड्युटी यो डक्टर यो फाइल रहेन तिमीहरूको त ड्युटी कोही हेर न, यहाँ बुक हेर न।
हाम्रो यति गल्ती होस् न, एटिट्युड त्यस्तो हुन्छ।
हामीले डक्टरलाई फोन गरेर बोलाएको पनि सुनेनौँ।
ड्युटीको बुक हेर न तिमीले।
अहिलेसम्म फोन गरेको छ यिनीहरूले, खोइ त को आएको छ अहिलेसम्म?
आएको छैन। हेर्नुहोस् फोनमा बोलेको सुनेनौँ हामीले।
अहिले सामाजिक सञ्जालमा एक हस्पिटलका नर्समाथि गरिएको अपमानजनक व्यवहार भाइरल भइरहेको छ, जसमा नर्सलाई डाक्टर बोला भन्दै कपाल भुताल्ने धम्की दिइन्छ र धेरै अपमानजनक शब्दद्वारा दुव्र्यवहार गरिन्छ।
म 60 वर्ष पुग्न आँटेको मान्छे हुँ।
बहिनी कहाँ हिँडेको छ तपाईँको?
हिजो
तिमीलाई
मैले भने मेरो भाइलाई
सुन न, अघि
डक्टर बोलाउनु चाहिँ पर्दैन।
गाह्रो भयो बेसीको भन्दाखेरि बहिनी जानु न, नगाह्रो गर्दैछु भन्नुभएको छ।
मैले लाइभ पनि गरेको छ होइन, तिमीहरूको लाइभ पनि गरेको छ, सबैको लाइभ गरिसकेको छ। अहिले पनि गर्छु होइन, अहिले पनि गर्छु, सबैको हाल्छु। मास्क पनि खोल न, हिम्मत छ भने।
जब मान्छे सकिसकेपछि तिमीले डक्टर बोलाउने हो।
तिमीहरूको क्यारलेस होइन भने मास्क पनि खोलेर अगाडि आऊ,
आउनै पर्छ।
अगाडि आऊ न। मास्क तिमीहरूको क्यारलेस होइन भने अगाडि आऊ त, मास्क खोल त तिमीहरूको।
यत्रो बेर भइसक्यो, म आएको 15 मिनट भइसक्यो,
आइसियु भनेको अर्थ चाहिँ के हो?
15 मिनट भयो नि।
म आएको 15 मिनट भइसक्यो।
यहाँको जिम्मेवार
मैले ड्युटी डक्टरलाई बोलाउन भन्दा पनि तिमीहरू बोलाउँदैनौ यहाँ।
लापरवाही भाइहरूलाई पनि मैले भनेको
हँ, खोइ ड्युटी डक्टर? यहाँ ड्युटी डक्टर बोला, ओइ
ड्युटी डक्टर खोइ?
लापरवाही।
ड्युटी डक्टर बोला, होइन भने तिमीहरूले धुलाई भेट्छस् आज।
ए बोल्नु, तिमी चुप लाग न। ड्युटी डक्टर बोलाउनु पछि पर्दैन। खोइ ड्युटी डक्टर? म आएकै 15 मिनट भइसक्यो।
तिमीहरू सबको कपालमा उखाल्छु। ड्युटी डक्टरलाई बोलाइनस् भने यहाँ ड्युटी डक्टरलाई बोला। को थियो ड्युटी डक्टर? ड्युटी डक्टरलाई बोला, होइन भने तिमीहरूलाई धुलाई भेट्छु। म त लेडिज, हात हाल्न मिल्छ, जेन्ट्सले नमिल्ला, छोड्ने त छैन म।
होला यो
ड्युटी डक्टरलाई बोला छिटो,
डक्टरहरू आउनुभएको आएर एकचोटि यो दबाउनु भएको। अब
यहाँबाट कोही निस्किँदैन।
दबाई सक्दा डक्टरहरू आएको औषधि
निस्केको होइन नि, तपाईँहरू त बस्नु न, हामी कल गरिरहेको छौँ त। कल गर्दा पनि खोइ त यत्रो बेरसम्म आएको, हँ? यत्रो बेरसम्म आएको खोइ कल गर्दा किन बिस्तारो बोल्ने? आधा घन्टा भइसक्यो यहाँ।
आधा घन्टा अहिले आधा घन्टा हुँदै साथी पनि पऱ्यो।
तिमीहरूको नर्स हुनुपर्छ पहिला चाहिँ तिमीहरू धेरै डिमोरलाइज गर्छौ, भइसकेपछि त सेम नै भइहाल्छौ।
होइन, मैले भनेको मेरो आत्मादेखि के भन्नु, डक्टरहरूले उहाँहरूले लाउनु भयो होला, तर उहाँहरू
यहाँ एउटा केस मात्रै होइन, यहाँ बारम्बार केस त्यस्तो हुन्छ।
भाइ, मलाई राम्रोसँगले के भन्नुभयो भने तल इमर्जेन्सीमा मलाई आफै जा, यहाँ आएनन् भने गएर लिएर आइदिन्छ, जाऊ गर तिमी गर।
सक्षम हुनुहुन्न यो कुरोमा। उहाँहरू चाहिँ सक्षम हुनुहुन्न, किनभने कुटो पाएको भएको छ भाइ, यहाँ कुटो पाएको भएको छ, यहाँ इन्जेक्सनहरू पनि दिएको छ, ब्लड चढाउनु चढाएर पनि इन्जेक्सन दिएको भनिरहेको छ मेरो भाइले।
को यहाँको को हुनुहुन्छ ऊ डक्टरलाई बोलाऊ, हामी कुरा गर्छौँ।
अनि त्यहाँबाट उसलाई के भएछ एकैचोटि औषधि दिन पो जानु पर्यो हौ दिदी भन्नु। अनि लु जा त म यता आउँछु भनेको उसलाई एकदम गाह्रो भइरहेको छ यहाँ आएर।
यसरी गर्नु हुँदैन नि यार,
अब यो के गर्नु?
यसरी त गर्नु हुँदैन नि त यार।
अनि ए बहिनी हो बोलाइ त दिनु न, एकजना त जाइदिनु परमेश्वरी भनेर मैले भनेको
यहाँ त सिस्टम भइसकेको छ क्या, मान्छे मार्ने, क्षतिपूर्ति दिने, सकियाउने। यो नयाँ केस होइन, जहीँ अस्ति भर्खर पनि भएको चाहिँ क्षतिपूर्ति दिने, सिद्धाउने
इन्जेक्सन हान्दाखेरि के हो मसँग डक्टरसँग सल्लाह गर्नु।
होइन, सल्लाह गर्नु भएन। ब्लड पनि पहिले एकदम तताएर पहिलेको सिस्टरहरूले एकदम तताउन लाएर एकदम गर्नुभएको थियो।
होइन। यो हस्पिटलकै गल्ती भएको मैले।
अरू पछाडि चाहिँ भाइले ल्यायो, भाइ तताउनु पर्छ होला है हामीले पनि भनेको होइन, हुन्छ अरे यहाँ तातैमा राख्नुभयो भन्यो। बिचरा उसले पनि दिएर निस्क्यो। अनि ठुलो चाहिँ भाइ हिँड्यो घर गयो, बहिनी गयो, उदेखि मुनिको बहिनी गई, जा माइली जा भोलि आउँछस् होला भन्दाखेरि जा अब त म बाँच्छु भनिवरी खाना खाइवरी गरेको।
खोइ तिमीहरूको डक्टर?
लाइटै बन्द गरेर यो होइन, यो त ऊ भयो,
बहिनी र छोरो जाँदा उसले लु जा नानी नानी भनेर बिदा दिएको।
लाइन गयो होला, जेनेरेटर स्टार्ट गर्नु जाँदैछ।
स्टार्ट गर्न अनि 1 मिनटमा आउनु पर्ने, खोइ त,
बन्द गरे होला नि त, त्यो त अब के जान्नु हामी।
खोइ तिमीहरूको डक्टर?
ल।
त्यो।
यो भिडियो भाइरल भएपछि सबैतिर चर्चा चुलिएको छ। नर्सहरूको समर्थनमा धेरैले आवाज उठाइरहेका छन्। यस्तै एक नर्स भन्छिन्, म एउटा नर्सिङ क्षेत्रमा कार्यरत नर्स हुँ। लगभग 4.5 वर्ष भयो काम गर्न थालेको। यो अवधिमा धेरै अनुभवहरू सँगाले, कहिले खुसी कहिले पीडा, तर धेरै सेवा गर्ने जिम्मेवारीलाई अगाडि राखे। मेरो मनमा कहिल्यै विदेश जाने सोच आएन। जति नै कम तलब भए पनि, जति नै गाह्रो परिस्थिति भए पनि आफ्नै देशमा बसेर आफ्नै मानिसहरूको सेवा गर्छु भन्ने सोच आयो। यो पेसा मैले केवल जागिरको रूपमा होइन, सेवा र कर्तव्यको रूपमा रोजेकी हुँ। तर आज यस्ता व्यवहारहरू बारम्बार सहनु पर्दा मन साँच्चै थाकिसकेको छ। कुनै गल्ती नगरेको अवस्थामा पनि अपमान, चिच्याहट र ड्युटी डाक्टरलाई नबोलाए कपाल भुताल्छु जस्ता धम्कीपूर्ण शब्दहरू सहनु पर्दा भित्रैदेखि टुटिन्छ। त्यसपछि मनमा एउटा प्रश्न बारम्बार उठ्छ, किन मैले यस्तो निर्णय लिएँ?
किन मैले आफ्नै देश रोजेँ? हामी नर्सहरू दिनरात खटिन्छौँ। आफ्नो थकान, पीडा र व्यक्तिगत जीवन सबै पन्छ्याएर अरूको जीवन बचाउन दौडिरहेका हुन्छौँ। तर बदला सम्मान होइन, अपमान र असुरक्षित वातावरण पाउँछौँ। सबैभन्दा दुःखको कुरा के लाग्छ भने यस्ता घटनाहरू हुँदा पनि नेपाल नर्सिङ एसोसिएसन केवल दुःख व्यक्त गर्ने एउटा सामान्य विज्ञप्तिमा मात्र सीमित हुन्छ र त्यसपछि कुरा त्यत्तिकै हराएर जान्छ। अझ पीडादायी कुरा के लाग्छ भने यदि यही घटना कुनै डाक्टरसँग भएको भए सायद देशभर पेन डाउन हुन्थ्यो, सबैले आवाज उठाउँथे र तुरुन्तै कडा कदम चालिन्थ्यो। तर नर्सको कुरा आउँदा किन यति मौनता? किन हाम्रो पीडा यति सस्तो हुन्छ? हाम्रो सुरक्षाको जिम्मेवारी कसले लिने? हाम्रो आत्मसम्मानको संरक्षण कसले गर्ने? के हामी केवल सहेर बस्नको लागि मात्र बनेका हौँ? हामी पनि मान्छे हौँ, हामीसँग पनि भावना छ, सम्मान चाहिन्छ। हामी सेवा गर्न आएका हौँ, अपमान सहन होइन। कहिलेकाहीँ लाग्छ, आफ्नै देशमा बसेर सेवा गर्ने मेरो निर्णय गलत थियो त? तर अझै पनि मनको एउटा कुनामा आशा छ, कुनै दिन हाम्रो आवाज सुनिनेछ, हाम्रो सुरक्षाको ग्यारेन्टी हुनेछ र नर्स हुनुमा गर्व गर्ने दिन फेरि फर्किनेछ।
ड्युटी डक्टर, ड्युटी डक्टरलाई बोला, होइन भने तिमीहरूलाई धुलाएपछि म त लेडिज हात हाल्न मिल्छ।
ए अँ महारानी, ला तेरो यही थुतुनोले, यही मुखले, यही व्यवहारले नेपालमा राम्रो नर्स, राम्रो डाक्टर, राम्रो हस्पिटल, राम्रो ट्रिटमेन्ट चाहेको, जबकि जति पनि स्क्रिनमा देखिनु भएको नर्सहरू हुनुहुन्छ, उहाँहरू भनेको फ्लोरमा खट्ने मान्छेहरू हो। एउटा सामान्य ज्ञान हुन्छ, आफूसँग कम्प्लेन हुँदा, आफूलाई चित्त नबुझ्दाखेरि कम्प्लेन गर्ने ठाउँ हुन्छ, प्रशासन हुन्छ, रिसेप्सनिस्टलाई सोध्न पाइन्छ। यो जो होचो त्यसको मुखमा घोचो गरे हो कि होइन? हेपेको हो कि होइन? यहाँ तपाईँले अरू केही देख्नुहुन्छ? यो दुर्व्यवहार भनेको हेपेको हो। नेपालमा अलिकति सामान्य मान्छेलाई अलिकति मै हुँ भन्नेले हेप्ने प्रवृत्ति अझै पनि छ। यही पेसामा तिमी बाहिर गयौ भने पहिलो कुरो तिम्रो पेसालाई लिएर रेस्पेक्ट पाउँछौ, सुविधा पाउँछौ, पैसा पाउँछौ। नेपाल किन बस्ने? जबकि दुर्व्यवहार हुन्छ भने आफ्नै घरमा पनि नबस्नु भनेको छ कि। नेपाल देश कुन सा ठुलो कुरो हो? जिउनु परेन मान्छे रेस्पेक्टफुल्ली, एटलिस्ट आफ्नो पेसामा नि, हस्पिटल जस्तो सुकै होस्, देश जस्तो सुकै होस्, तलब जस्तो सुकै होस्, तर मेरो कामले मलाई सन्तुष्टि दिएको छ। जब म काममा जान्छु, जब मेरो पेसामा म जान्छु, जब मैले मान्छेलाई उपचार गर्छु, बिरामी अथवा बिरामी कुरुवाबाट मलाई एक किसिमको माया, स्नेह, रेस्पेक्ट आउँछ। त्यो देख्दा मलाई खुसी लाग्छ। त्यही भएर मलाई मेरो देशको मान्छेहरूलाई चाहिँ उपचार गर्न मन लाग्छ, विदेश जान मन लाग्दैन भन्ने बनाउन सक्नुपर्छ। नत्र यस्तै पारा हो भने राम्रो राम्रो डाक्टर नर्स सबै विदेशी सके। हेर्नुहोस् तपाईँहरूको दुर्व्यवहार हेर्नुहोस्, ठुलो स्वर हेर्नुहोस्। त्यहाँ एउटा राम्रो घरबाट डाक्टर नर्स भइसकेको मान्छे किन बस्छ हौ नेपाल यो व्यवहार सहेर? किन बस्छ? मान्छेलाई रेस्पेक्टफुल्ली आफ्नो पेसामा खुसी भएर बाँच्ने मन हुँदैन? जो महानुभावले यो भिडियो तेर्स्याउनु भएको छ उहाँको फेस रिभिल गर्ने हो कि अथवा अर्को भिडियो बनाएर जति पनि नर्सहरूको डिसरेस्पेक्ट भएको छ त्यहाँ, I'm sorry, त्यो दिन मैले औषधि खाएको थिइनँ, मेरो यो फुस्केको थियो, कहिलेकाहीँ मेरो यसले काम गर्दैन, त्यही भएर मबाट त्यस्ता शब्दहरू निस्के, मैले भिडियो तेर्स्याउने त्योसम्म हिम्मत गरेछु, I'm sorry भने पछाडि अलिकति मनमा शान्ति होला हामीलाई पनि। यो जे रोपो त्यही फल्छ भने जस्तो रेस्पेक्ट चाहिँ दिएपछि पाइन्छ है। आजकल मान्छेलाई बाल छैन क्या, को धनी को काजी को राजा मान्छेलाई मतलब छैन। मान्छे यति धेरै सक्षम र यति धेरै सुन्ने बुझ्ने भइसक्यो कि तपाईँले रेस्पेक्ट दियो भने उसले रेस्पेक्ट दिन्छ क्या, रेस्पेक्ट ब्याक आउँछ। नत्र यहाँ कसैलाई कसैको बाल छैन। ओ my goodness, हिम्मत हेर्नुहोस् त्यहाँ, हिम्मत हेर्नुहोस् क्या, हेपेको सिधा, अरू केही होइन। ओ के के न नापे भएको छ फेरि उसलाई भिडियो तेर्स्याएर के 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 न बोले भएको छ के। ओ my goodness, wow. नेपालमा राम्रो डक्टर, राम्रो ट्रिटमेन्ट तँलाई।
यो भिडियो हेर्नुभयो कि भएन? यो भिडियोमा एकजना महिलाले नर्सहरूलाई जा ड्युटी डक्टरलाई बोला, होइन भने तिमीहरूले पिटाइ खान्छस्, म त महिला हो, मैले तिमीहरूलाई पिट्न पनि मिल्छ भन्दै भिडियो बनाइराख्नु भएको छ। यो कहाँको न्याय हो तपाईँको? काममा भएका, ड्युटीमा भएका स्वास्थ्यकर्मीहरूमाथि यस्तो हरासमेन्ट। अनि नेपाल नर्सिङ सङ्घ कहाँ सुत्या छ? नेपाल नर्सिङ काउन्सिल कहाँ छ? स्वास्थ्य मन्त्रालय कहाँ सुत्या छ? अहिलेको स्वास्थ्य मन्त्री नर्स हुनुहुन्छ, कहाँ सुत्नु भएको छ तपाईँ? ड्युटीमा सिफ्टमा भएका स्वास्थ्यकर्मीहरूमाथि यस्तो हरासमेन्ट भइरहेछ, तपाईँहरू बोल्न सक्नुहुन्न। अनि अर्को कुरा, एउटै सिफ्टमा काम गर्ने होइन स्वास्थ्यकर्मी, अन्य स्वास्थ्यकर्मी सिफ्टमा छ कि छैन, काममा छ कि छैन, त्यो चेक गर्ने काम म्यानेजमेन्टको हो, नर्सको होइन।